औपचारिक कार्यक्रममा म कार्यक्रम सञ्चालक श्याम न्यौपानेको तर्फबाट सबैलाई न्यानो अभिवादन। यस पर्यटन न्याय र शान्ति भन्ने मूल नाराका साथ मनाउन लागि 45औं विश्व पर्यटन दिवसको यस कार्यक्रमलाई अतिथिहरू र हाम्रा पर्यटकज्यूहरू सबैलाई स्वागत गरिदिनु हुनका लागि सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री जनक थापा सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको भव्य समारोहका अध्यक्षज्यू, यस समारोहलाई बडो महत्त्व दिएर पाल्नुहुने लुम्बिनी प्रदेश सरकारका माननीय अर्थमन्त्रीज्यू, प्रदेश सभाका माननीयज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र विशिष्ट अतिथिका रूपमा उपस्थित सहायक प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, गैर सरकारी संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो लोक संस्कृतिलाई माया गरेर यहाँ उपस्थित हुने सम्पूर्ण कलाकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यस नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, म सिद्धार्थनगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जनक थापा तथा यस कार्यक्रमको सह आयोजकको तर्फदेखि सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूलाई म आभारसहित सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम त्यत्तिकै पनि ढिलो भइसकेको छ। खालि म स्वागत मन्तव्यकै क्रममा दुई तिनवटा कुराहरू गर्न चाहन्छु। आज हामी 45औं विश्व पर्यटन दिवस मनाउन गइरहेका छौँ। मलाई लाग्छ प्रकृतिले पनि साथ दिएको छ। यस अर्थमा साथ दिएको छ कि हामीले गरेको कामलाई आज शुभसाहित भएर हामीलाई माथिबाट पानीले चाहिँ हामीलाई चाहिँ छर्किनु भएको छ, छम्किनु भएको छ। हामीले खास गरी प्रदेश सरकारले, यहाँको स्थानीय सरकारले र सरकारवाला तह र तब्काबाट पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ लिएको लक्ष्यलाई सफल पार्नको लागि प्रकृतिले पनि साथ दिएको छ र हामीलाई अनुमोदित गरेको छ भन्ने मैले चाहिँ बुझेको छु।
तथापि हामीले यस कार्यक्रमलाई भव्यताका साथ बेलैयाको हाम्रो बाहिर सडकमा प्राङ्गणमा भव्यताका साथ सम्पन्न गर्न गइरहेका थियौँ। तथापि त्यही पानीकै कारणले गर्दाखेरि त्यहाँ गर्न सकेनौँ र भन्नै पर्ने हुन्छ, हामीले हाम्रो यो भैरवा भन्सार कार्यालयको हलमा भव्यताका साथ बाहिर गर्न नपाए पनि यस सभा हलमा हामीले भव्यताका साथ कार्यक्रम चाहिँ सफल गर्न गइरहेका छौँ। यस चाहिँ कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सिद्धार्थनगर नगरपालिकामा सम्पूर्ण उपस्थित महानुभावहरूलाई अभिवादनसहित सम्मानसहित म स्वागत गर्न चाहन्छु। विशेष कारणवश नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू नेपाल बाहिर रहनुभएको कारण यस भव्य कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। तसर्थ उहाँको तर्फदेखि पनि म हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु उहाँहरूको निर्देशन बमोजिम। यो पर्यटन सिद्धार्थनगर नगरपालिका हुँदै लुम्बिनी प्रदेश र अन्ततः नेपालमै चाहिँ अधिकतम चाहिँ पर्यटन र पर्यटक भित्राउने कुराहरू चाहिँ सजिलो विषय चाहिँ छैन। प्रदेश सरकार र स्थानीय तह सिद्धार्थनगर नगरपालिकाले यसलाई यो दिवसको अवसरमा गम्भीर रूपमा लिएर नीतिगत हिसाबले र कार्यान्वयन तहका हिसाबले समीक्षा गरेर आजका दिनदेखि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्राउने हामीले चाहिँ लक्ष्य र अठोट लिएका छौँ। यसलाई यो आजको कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई लागेको छ। सिद्धार्थनगर नगरपालिकामा यो हाम्रो सानो तर बहुत सुन्दर नगरपालिकामा आज प्रदेश सरकारका मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र माननीयज्यूहरूको भव्य उपस्थित रहेको छ र अन्य यस सिद्धार्थनगर नगरपालिकालाई र लुम्बिनी प्रदेशलाई माया गर्ने भद्र भलाद्मी, बुद्धिजीवी, समाजसेवी, आम नागरिकहरूको चाहिँ भव्य उपस्थिति भएको छ। उहाँहरूको चाहिँ सकारात्मक पहल र उहाँहरूको चाहिने पहल कदमीबाट हाम्रो देशमा, हाम्रो प्रदेशमा र हाम्रो नगरमा अत्यधिक पर्यटक भित्रिनेछन् भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। यसमा स्थानीय तहले अधिकतम पर्यटक भित्राउनका लागि नीतिगत चरणमा होस् या कार्यान्वयन चरणमा हामीले आवश्यक कदम चाल्नेछौँ भन्ने कुराहरू पनि यहाँ समक्ष प्रतिबद्ध गर्न चाहन्छु। हाम्रो व्यवहारमा पर्यटन भित्राउने खालको चाहिँ वातावरण छ कि छैन, कन्जेनियल इन्भाइरोमेन्ट छ कि छैन, पर्यटन मैत्री वातावरण छ कि छैन भन्ने विषयमा चाहिँ बहस हुन जरुरी छ। पर्यटनलाई गर्ने चाहिँ बेहोरा, संस्कार लगायतका विषयहरूमा हामी चाहिँ छलफल गर्न जरुरी छ र वास्तवमा यस नगरपालिकामा, यस प्रदेशमा पर्यटनलाई र पर्यटकलाई गर्ने हस्पिटालिटीको संस्कार हामीसँग छ कि छैन र सोसँग सम्बन्धित पूर्वाधारहरू तयार छन् कि छैनन् भन्ने विषयमा सिद्धार्थनगर नगरपालिकाले मिहिन ढङ्गले सोच्नेछ र यसलाई आज हाम्रो कार्यक्रममा माननीय मन्त्रीज्यू, माननीय प्रदेशसभा सदस्यज्यूहरूको पनि समउपस्थिति छ। उहाँहरूले पनि मिहिन ढङ्गले चाहिँ सोच्नुहुनेछ र हाम्रो नगरपालिकालाई पनि हामीले लिएका पाइलाहरूमा, कदमहरूमा चाहिने साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सिद्धार्थनगर नगरपालिकाले सामान्य वातावरणहरू, सरसफाइ चाहिँ कस्तो छ, सरसफाइ चाहिँ पनि एउटा नगरपालिका र पर्यटकलाई चाहिने लोभ्याउने एउटा पहिलो चाहिँ शर्त हो। यहाँको चाहिँ सडकको अवस्था, यहाँका चाहिँ होटलको अवस्था र पर्यटकलाई गर्ने व्यवहारहरूको चाहिँ अवस्थाका लगायतका विषयहरूमा हामीले सिद्धार्थ होटल एसोसिएसन, सिद्धार्थ नगर सञ्जाल लगायतका अन्य सरकार र संस्थाहरू, पत्रकार चाहिँ मित्रहरू, नागरिक समाज लगायत सिद्धार्थनगर नगरपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले चाहिँ छलफल गरिरहेका छौँ र मलाई लाग्छ रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले जुनसुकै सार्वजनिक समारोहमा पनि रूपन्देही जिल्लामा र प्रदेश लुम्बिनी प्रदेशमा कसरी चाहिँ अधिकतम पर्यटक भित्राउने सवालमा उहाँहरूले सार्वजनिक फोहोरमा भन्ने गर्नुहुन्छ र उहाँहरूको हरेक प्रयासहरू पर्यटक र पर्यटनलाई प्रवर्धन गर्ने हिसाबका रहन्छन्। र हामीले योभन्दा अगाडि पनि हामीले 2 महिना अगाडि पनि हामीले पर्यटकलाई नै लक्षित गरेर वाक थ्रु गेट, एकीकृत जाँचपास केन्द्र लगायतका चाहिँ विभिन्न पूर्वाधारहरू निर्माण, सडकको स्तरोन्नति, सडकको चाहिने स्तरीकरण लगायतका विषयहरूमा, सुरक्षाका विषयमा र होटल व्यवसायी साथीहरूसँग हस्पिटालिटीका कुराहरूको बारेमा उहाँहरूले चाहिँ विभिन्न समयमा चाहिँ छलफल पनि राख्नु भएको छ। र मलाई लाग्छ आजको चाहिँ कार्यक्रमले आगामी दिनमा थप पर्यटकलाई भित्राउन र पर्यटनलाई प्रवर्धन गर्नको लागि टेवा पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र समय नभएको कारण सिद्धार्थनगर नगरपालिकाको तर्फदेखि र आजको यस कार्यक्रमको सह आयोजकको तर्फदेखि म सम्पूर्ण उपस्थित आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण प्रमुख जिल्ला अधिकारी सहित जिल्ला समन्वय समितिका प्रमुख सहित ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, कार्यालय प्रमुख साथीहरू र सिद्धार्थनगर नगरपालिकामा रहेर काम गर्नुहुने सम्पूर्ण समाजसेवीज्यूहरू, गैर सरकारी संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई महत्त्वका साथ समय दिएर उपस्थित हुने सम्पूर्ण भद्रभलात्मी मान्यज्यू, मान्यजनज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै र विश्व पर्यटन दिवस भव्यताका साथ सफल होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद प्रमुख प्रशासनिक अधिकृत जनक सर। र हामी नगरपालिका आयोजकको तर्फबाट यस सभालाई सम्बोधन welcome गरिदिनु भयो। अब हामी यस कार्यक्रमको औपचारिक उद्घाटन सत्रमा छौँ र उद्घाटन गरिदिनु हुनका लागि पानसमा दियो प्रज्वलन गरी उद्घाटन गरिदिनु हुनलाई यस कार्यक्रमका प्रमुख अतिथि एवं लुम्बिनी प्रदेश सरकारका मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री झलनाथ कार्कीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
ब्याकग्राउन्ड म्युजिक बज्दैन उद्घाटन गर्ने बेलामा।
र हामीमा आज 45औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा हामी माझ केही पर्यटकहरू पनि आइपुग्नु भएको छ र पर्यटकज्यूहरूलाई चाहिँ भव्य स्वागत गरिदिनु हुनका लागि सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, विशिष्ट अतिथिज्यूहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई सहजीकरण गरिदिनु हुनका लागि सोटोका चाहिँ हाम्रो निवर्तमान अध्यक्षज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, सञ्जय भजभाइ सरलाई। जेलिना
साथीहरू एकैचोटि कहाँ हिँड्यो, बस्नु न बस्नु।
रोनाइलिन फिलिपिन्सबाट हुनुहुन्छ उहाँ। प्रमुख अतिथिज्यू, सभाध्यक्ष सबैले चाहिँ उहाँहरूलाई भव्य स्वागत गरिदिनु हुन र पञ्चकन्याबाट पनि उहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु पर्यटकज्यूहरूलाई। उहाँ डाक्टर ज्ञानेन्द्र मोहन और मन्जु मोहन,
नानीहरू त के हेर्नु,
नानीहरू पनि welcome गर्ने। अनि
यसपछि तपाईँ बोल्नुहोस्, यसपछि तपाईँ बोल्नुहुन्छ।
र सबैले जोरदार तालीका साथ चाहिँ उहाँहरूलाई चाहिँ नेपालबाट आउनुभएका पर्यटकज्यूहरूलाई चाहिँ स्वागत गरौँ र यसमा चाहिँ कन्जुसाइ नगरौँ, सबैजनाले ताली बजाइदिइराखौँ। अतिथि पनि सुरज सिंह, अनि श्रीलङ्कन सुरज सिंह प्लिज। सञ्जय सर यता पछाडि पर्यटकज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि गरिदिनु होला।
हामी माझ अहिले श्रीलङ्कन सुरज सिंह, फिलिपिनियो जोनिला रोनाल्ड अनि भारतीय जैन मोहन र मन्जु महेन्द्र र चारजना चाहिँ विदेशी पर्यटकहरू चाहिँ लाई स्वागत एवं सम्मान गर्ने कार्यक्रममा छौँ र यसमा सहभागी भइदिने सम्पूर्ण सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सहभागी सबैजनाले चाहिँ र अझै टोकन अफ लभ पनि हामीसित छ, त्यो पनि वितरण गरिदिनु हुनका लागि सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। श्रीलङ्कालाई ल
आफ्नो स्थानमा भन्नुहोस् त बस्नलाई।
ल, धन्यवाद सम्पूर्ण महानुभावहरूलाई र हाम्रा पर्यटकज्यूहरूलाई। र सानो मन्तव्यको लागि म श्रीलङ्कन सुरेश सिंहज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। I like to request Mr. Suresh Singh for a short speech. Please welcome.
Good morning all of you. I am from Sri Lanka. I am 3 or 4 times a year coming to Nepal and India. So I am a tourist pilgrimage organizer in Sri Lanka, Buddhist pilgrimage organizer. But I have faced to unexpected occasion is this. So surprise I faced this. Okay. So I wish you all to the government and all and to the government to develop your tourism and everything. So I have nothing to tell about that. It's unexpected occasion this because I have to go now to Lumbini and come back to return back to India today itself. So I thanks for all of you to participate the occasion of this. I thankful to all of them, all of you. Thank you very much.
Thank you very much, Mr. Suresh Singh.
Also like to request short speech for Filipino Jelina Rondile. Please welcome to stage.
Hello everyone, good morning. So this is just unexpected, and then I don't know what's happening. And then the locals here are so good and friendly. And this is the first time here in Nepal. And then I didn't expect that your country is good and it's great. And then when I tried to visit the yesterday, the what do you call that one? The Maya Devi? Yeah, temple. And wow, it's so good. I would go back again and again in the near future. I would recommend this to other people also that they should visit Nepal because if you love nature, you can see a lot of things here. It's look like untouched. Everything is greeny. Oh my God, it's so good. And soon I will go back again and again. Okay, thank you.
Thank you very much for short speech. अब हामी केही औपचारिक कार्यक्रमको निरन्तरतामै छौँ र यस कार्यक्रमलाई को सफलता र शुभकामना मन्तव्यसहित आफ्ना केही भनाइहरू व्यक्त गरिदिनु हुनका लागि सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष श्री चन्द्रप्रकाश श्रेष्ठ सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हामीले आजको दिनमा पर्यटन प्रवर्धनको लागि एउटा ठुलो भैरवा खाना महोत्सव भनेर राखेको थियौँ। आज विशेष कारणवश प्रकृतिले साथ नदिएको अवस्था अहिले हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि हामी अति नै वास्तवमा चाहिँ आत्तिरहेको छौँ। हाम्रो एक महिनाको प्रयास खेरो जाला कि भन्ने चाहिँ नि हामीले सोच अहिले गरिरहेको छौँ र तत्काल हाम्रो अहिले इमर्जेन्सी मिटिङ हाम्रो बस्न गइरहेको छ। तर पनि म सम्पूर्ण यहाँ उपस्थितिलाई सिद्धार्थ होटल सङ्घको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र अर्को कुरो, मैले आजको दिनमा यो 45औं विश्व पर्यटन दिवसको दिन संसारभरि मनाउँदै गर्दाखेरि आज हामीले पनि यहाँ पर्यटन डिभिजन कार्यालयले को आयोजनामा हामी यहाँ सम्पूर्ण उपस्थितिमा हामीले मनाउँदैछौँ पर्यटन दिवस। र यो हरेक पर्यटन दिवसमा सिद्धार्थ होटल एसोसिएसनले जहिले पनि पर्यटकहरूको लागि केही सुविधाहरू दिने गरेको म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले सुविधाको क्रममा जस्तो हाम्रो होटलहरूमा हामीले चाहिँ नि यो पर्यटकहरूलाई 26 तारिक, 27 तारिक र 28 तारिक 3 दिन हामीले चाहिँ बेभरेजमा 30% डिस्काउन्ट र एकोमोडेसनमा पनि 30% हामीले डिस्काउन्ट सधैँ हामीले घोषणा गर्थ्यौँ। र हिजोदेखि हामीले चाहिँ नि सबै पर्यटकहरूलाई त्यो डिस्काउन्ट चाहिँ नि लागू गरेका छौँ। यो जानकारी चाहिँ नि हामीले यो भैरवा खाना महोत्सव गर्दै गर्दाखेरि हामीले पत्रकार सम्मेलन गराएको थियौँ 15 दिन अगाडि। त्यो 15 दिन अगाडि नै हामीले त्यो एनाउन्समेन्ट गरेको थियौँ यो हामीले जुन सुविधा दिने कुराहरूलाई। र आज म सम्पूर्ण यहाँ उपस्थितिलाई यो 45औं पर्यटन दिवसको उपलक्ष्यमा शुभकामना दिँदै र हाम्रा चाहिँ नि आजका चाहिँ नि पर्यटकहरू श्रीलङ्कन र भारतीय पर्यटकहरूलाई पनि म विशेष गरेर हाम्रो संस्थाको तर्फबाट स्वागत गर्दै म चाहिँ नि यहाँबाट बिदा हुन चाहन्छु। प्लिज, अहिले मेरो एकदमै त्यहाँ मिटिङ हुँदैछ, हामीले गरौँ कि नगरौँ, के गरौँ भनेर हामी अति नै हाम्रा साथीहरू सबै आत्तिएका छन्, किनभने हाम्रो महिनौ दिनको यो प्रयास खेरो जाला जस्तो भएको छ। र आज मैले यतिकै कुरा राखेँ। मलाई एकदमै आज यत्रो उपस्थितिमा पर्यटनको कुराहरू एकदमै राख्न मन लागिरहेको थियो। यदि हाम्रो साझा कुरा भयो भने टुरिज्मलाई कसरी प्रमोट गर्ने, होइन, यहाँका यो टुरिज्मले कसरी चाहिँ यो देशलाई समृद्ध बनाउने, रोजगारीको सिर्जना गर्ने भन्ने कुराहरूको विषयमा मैले साझा यदि कार्यक्रम भयो भने मैले सम्पूर्ण कुराहरू यहाँहरूलाई जानकारी गराउँछु भन्दै चाहिँ आफ्नो आजको यो मैले दुई शब्द यहीँ राख्दै म यहाँबाट बिदा हुन्छु। अन्यथा नदिनु होला, माफ गर्नु होला प्लिज। धन्यवाद।
छ।
जसरी राष्ट्रको शक्ति एउटा सुरक्षा कस्तो छ भन्ने कुराले शक्ति त्यसलाई निर्धारण गर्छ भने त्यस्तै पर्यटनको प्रगतिले हाम्रो विश्व सामु हाम्रो व्यवहार कस्तो छ भन्ने दर्शाउँछ। यी कुराहरू यहाँ धेरै अधिकृत प्रमुखहरू हुनुहुन्छ, नीति निर्माणकर्ताहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। विशेष गरी हामी निजी क्षेत्र हौँ, हामीले सरकारलाई, राज्यलाई राजस्व बुझाउने वर्ग हो। अहिले नेपालले राजस्व कम प्राप्त गरेको छ। माननीय अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। हामीले ओभरनाइट अरू कुनै आयोजना गरेर देशलाई राजस्वमा समृद्ध गराउन सक्ने आधार हामीले पनि देखेका छैनौँ। पर्यटन मात्रै एउटा यस्तो आधार हो जुन 6 महिना एक वर्षमा चाह्यो देशले भने आर्थिक प्रगति गर्न सक्छ। श्रीलङ्काले विगत एक वर्षमा 55 खर्ब डलर चाहिँ आमदानी गर्न सफल रहेको छ पर्यटन मार्फत। यो हाम्रो दक्षिण एसियाली मुलुकमा भएको मिठो एउटा उदाहरण पनि हो। त्यसैले हामी सम्पूर्ण धेरै गरेका छौँ, तर हामीले चाहेको सुशासन अनि त्यसपछि समृद्धि र आर्थिक विकासको लागि गर्न बाँकी छ। आज हामीले चारवटा पर्यटकलाई बेलैया नाकाबाट स्वागत गरेका छौँ भने हाम्रो एउटा क्षमता अभिवृद्धि गरेर 4000 पर्यटक भित्रिँदै गर्दा यो भव्य समारोह पो हुन पर्थ्यो त बेलैया नाकाबाट। हामी त्यतातिर आगामी दिनमा जानेछौँ र विशेष गरी लुम्बिनी प्रदेशका मान्य मन्त्रीज्यू र सबै मान्यज्यूहरू हुनुहुन्छ, म एउटा अनुरोध गर्न चाहन्छु। भर्खरै लुम्बिनी प्रदेश सरकारले मन्त्री परिषदको निर्णय मार्फत पर्यटन कार्यालय खारेजीको घोषणा गर्नुभएको छ अरे, पढेको छु भने सुन्नमा आएको छ। बल्ल पर्यटन कार्यालयले पर्यटक व्यवसायी र सरकारसँग एउटा दूरी बनाउन नीति नियममा बाँध्ने सर्वे थियो। त्यो बेलामा यो कार्यालय खारेजीले पर्यटनमा अन्यथा देखिएको छ। त्यो कारणले मैले म पनि नहुनु पर्ने भएको भएर भनेको छु, यसमा विचार गरिदिनु होला। पर्यटन अब हामी उद्योगतिर जाँदाखेरि उद्योग कार्यालय र हाम्रो कुरै मिल्दैन। त्यो कुरा त्यो कन्ट्राडिक्सनले पर्यटन व्यवसायमा एकदमै ह्रास आउने हामीले देखेका छौँ। म निवेदन गर्न चाहन्छु, यो कार्यक्रम नेपाल सरकारको तर्फबाट आज यो गरिराख्नु भएको छ। यो कार्यक्रमको भव्य सफलताको शुभकामना गर्दै अर्को पर्यटन दिवसमा यो बेलैयामा लस्करै पर्यटक भित्राउन सक्ने गरी तपाईँहरूले हामीलाई नीति नियम मार्फत जुटाउनुहोला। हामी व्यावसायिक रूपमा पर्यटक भित्राउन सक्षमतातिर जानेछौँ भन्दै मेरो व्यक्तिगत र नाटा लुम्बिनीको तर्फबाट सबै कुराहरू यहीँ अन्त्य गर्दै धन्यवाद भन्न चाहन्छु। सबै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यस 45औं विश्व पर्यटन दिवसको लाई शुभकामना दिनका लागि सोटो लुम्बिनी प्रदेशका श्री सञ्जय बजमाईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
म आजको यस 45औं विश्व पर्यटन दिवसमा, वर्ल्ड टुरिज्म डेमा सम्पूर्ण आगन्तुक पाहुना, हाम्रा सहकर्मी, सुरक्षाकर्मी, प्रदेश, स्थानीय, सङ्घीय, केन्द्रीय सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना दिँदै म आजको यस कार्यक्रम लगत्तै हुने अन्य विविध कार्यक्रमहरू, ब्लड डोनेसन छ नाटाको, हाम्रो फुड फेस्टिभल छ होटल एसोसिएसनको, नियमित यो 3 दिने कार्यक्रमहरूको विशेष सफलताको कामना गर्दै म दुई शब्द खालि म के अनुरोध गर्न चाहन्छु भने बेलैया भूमार्ग भई सर्वाधिक बढी पर्यटक भित्रिने नाका हो। यो नाकामा हाम्रो सिडिओ साहबको पहिलो आगमनकै कार्यक्रमबाट उहाँको फोकसले वान वे चेकिङ सिस्टम लागू भएको छ र त्यसलाई चाहिँ अझै व्यवस्थित गरेर, एकीकृत गरेर पर्यटकहरू डाइभर्सिफिकेसन नहुने किसिमले चाहिँ नि गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु भने र कनेक्टिभिटिजको लागि, डाइरेक्ट कनेक्टिभिटिजको लागि, पर्यटकको लागि सोझो सम्पर्कको लागि प्रदेश, सङ्घीय, स्थानीय सबैले मिलेर हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा चलायमान गर्न नसकेको खण्डमा हाम्रो लुम्बिनी पर्यटनले क्वालिटी टुरिस्ट नपाउने भएको हुनाले हाम्रो 2025मा 25 लाख पर्यटक लुम्बिनी प्रदेशमा मात्रै भित्राउने हामी लक्ष्य लिएर हामीले तयारीका साथ अगाडि बढेका छौँ। यो तयारीमा साथ दिनुहुन सम्पूर्ण हातहरूलाई विनम्र हार्दिक अनुरोध गर्दै म आजको विशेष हाम्रो honorable guest today, 45th World Tourism Day guest from Philippines and India and I would like to respect and honor you all for honorable guests and wish you all the best and requesting to again and again visit our Nepal with your family, friends and family holidays and event also. Thank you very much. Shubh दिन। धन्यवाद।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल गेवाली सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सिद्धार्थ सञ्जाल रूपन्देहीलाई आजको कार्यक्रममा आयोजक बनाउनु भएकोमा म पर्यटन डिभिजन कार्यालयदेखि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज विश्व पर्यटक दिवस हामीले अत्यन्त खुसी र हर्षोल्लासका साथ देशभरि मनाउन गइरहेका छौँ। एउटा मौसमले साथ दिएन, हामी विभिन्न झाँकीसहित मनाउने कार्यक्रम थियो, त्यसलाई हामीले यस कोठामा हामीले आयोजना गर्न गइरहेका छौँ। विश्व पर्यटक दिवस हामीले एउटा विश्वलाई नै नेपालमा पर्यटकको लागि घुम्ने विभिन्न हिमाल, पहाड, तराई लगायत विभिन्न यहाँका पूर्वाधारहरू छन् भन्ने एउटा सन्देश दिन चाहन्छौँ। नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्र्याएर यो देशको समृद्धि गर्ने हाम्रो लक्ष्य रहेको छ। किन भन्दा नेपाल एउटा भूपरिवर्तित देश र दुईटा ठुला ठुला देशको बिचमा परेको हुनाले हामीले यहाँ ठुलै उद्योगमा पनि ठुलै क्रान्ति गर्न तत्काल सक्दैनौँ, किन भन्दा भएका उद्योगहरू पनि बन्द हुँदै गइरहेका छन्। त्यस्तै व्यापारमा पनि हामीले बाहिरबाट ल्याएर हामीले सामान बेचिरहेका छौँ, यहाँको उत्पादन नभएको हुनाले। त्यस कारणले अहिले भर्खरै पनि हामीले तत्काल परिवर्तन गर्न सक्ने भनेको पर्यटनलाई हो। पर्यटनलाई अधिक मात्रामा पर्यटकलाई भित्र्याएर यो देशको समृद्धि गर्न सकिन्छ। त्यसको लागि धेरै पर्यटक भित्राउनको लागि हामीले केही कुराहरूमा हामीले सुधार गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले पर्यटक भित्राउन एउटा लुम्बिनीसँग पहाड र हिमाल जोड्ने एउटा सञ्जाल बनाउनुपर्छ। ठुला ठुला सडकहरू बनायो मात्रै हामीले पर्यटकहरूलाई भित्राउन सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि हामीले एउटा देशमा भएका चिजहरू पनि हामीले व्यापक रूपमा प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यस कारण प्रचार प्रसारको कमी भएको पनि हाम्रा पर्यटकहरू कम आउने गरेका छन्। र स्वागत सत्कार लगायतमा पनि हाम्रो कमी छ। र हामीले एउटा अलिकति अब हामीले एउटा विदेशी पर्यटक र इन्डियन पर्यटकलाई अलिकति भेदभाव गर्ने एउटा यस्तो छ, तर यो हामीले कसैले पनि यो गर्नु हुँदैन। विदेशी पर्यटक र भारतीय पर्यटकलाई हामीले समान व्यवहार गरेर हामीले सम्मान सत्कार सम्मान गर्नुपर्छ। किन भन्दा यो खुल्ला बोर्डर भएको हुनाले सबैभन्दा बढी पर्यटकहरू हाम्रा भारतीय पर्यटक नै भित्रिने गरेको हुनाले अरू पर्यटकभन्दा भारतीय पर्यटकलाई बढी सम्मान सत्कार गर्नुपर्छ। र अर्को कुरा हामीले जुन एउटा पर्यटकहरूलाई सम्मान गरेर उहाँहरू घुम्ने ठाउँको लागि पनि दुई तरिकाले प्याकेज बनाउनुपर्छ। एउटा सस्तो प्याकेज बनाउनुपर्छ उहाँहरूलाई चिप एन्ड बेस्ट, जस्तो त्यो पैसामा उहाँहरू अन्य देशमा घुम्ने भन्दा त्यो पैसामा नेपालमा सबै ठाउँहरू घुम्न सक्ने वातावरण खालको हामीले बनायो भने धेरै पर्यटकहरू भारतीय पर्यटकहरूलाई हामीले यहाँ भित्राउन सकिन्छ र उहाँहरूलाई यहाँ रोक्न सकिन्छ। र अर्को कुरा पर्यटक भित्राएर पनि हुँदैन, उहाँहरूको बसाइ लम्बाउने योजनाहरू ल्याउनुपर्छ, स्थानीय उत्पादनसँग जोड्नुपर्छ। स्थानीय उत्पादन हामीले गर्न सकेर त्यो उत्पादन हामीले बिक्री वितरण गर्न सक्यौँ भने पनि त्यसबाट पनि हामीले आर्थिक उत्पादन गर्न सकिन्छ। त्यस कारण दक्ष जनशक्ति, दक्ष गाइडहरू राखेर स्थानीय उत्पादनलाई बिक्री वितरण गर्ने व्यवस्था मिलाएर बल्ल हामीले पर्यटन प्रवर्धन गर्न सकिन्छ। यस सिद्धार्थनगर, यस भैरहवामा अत्यधिक मात्रामा
गरिदिनु भएकोमा। र अब हामी माझ रहनुभएका पर्यटकहरूको व्यस्तताका कारण उहाँहरूलाई बिदाई गर्न गइरहेका छौँ र ससम्मान बिदाई गरिदिनु हुनका लागि सभाध्यक्ष, प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण उपस्थित मान्यज्यूहरूलाई चाहिँ मार्फत सबैले उहाँहरूलाई चाहिँ सम्मानपूर्वक बिदाई गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
Okay, visit again.
र अब समग्र जिल्लाको वस्तुस्थिति, पर्यटन क्षेत्रका बारेमा र सरकारको समेत मान धारणा प्रस्तुत सहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान गणेश सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
आज परिस्थितिले हामीलाई अलिकति च्यालेन्ज गरेको छ। हामीले कार्यक्रम अलिक प्रभावकारी हिसाबले पृथक ढङ्गले चाहिँ बेलैया गेटमा कार्यक्रम गर्ने गरी हामी सबै तयारी हामीले गरेका थियौँ। तर अब प्रकृतिसँग कसैको केही लाग्दैन। प्रकृतिले चाहिँ हामीलाई बाहिर होइन घरभित्र जाऊ भने यता पठाएको हुनाले हामी यता आउन बाध्य भयौँ। तथापि कार्यक्रम प्रभावकारी हिसाबले कार्यक्रम संयोजन गर्नुभएको छ। म चाहिँ गीता म्याडमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो गत वर्ष पनि हामीले विश्व पर्यटन दिवस मनायौँ, अगाडि सडकमा मनाएको थियो, मलाई थाहा छ। गत वर्ष पनि पर्यटन दिवस मनायौँ, यो वर्ष पनि हामीले पर्यटन दिवस मनाउँदैछौँ। हरेक वर्ष मनाउँछौँ हामीले, किनभने पर्यटन दिवस मनाउनुपर्छ। बाटो यही, संरचना यही, हाम्रो व्यवहार यही, मान्छे हामी यही, तर पर्यटन दिवस हरेक वर्ष हामीले मनाइरहेछौँ। आजको कार्यक्रम अलिक फरक खालको उपस्थिति भएको हुनाले प्रमुख जिल्ला अधिकारीको रूपमा मैले चाहिँ यता अडियन्सको साथीहरूलाई भन्दा यता मञ्चमा रहनुहुने आदरणीय अतिथिज्यूहरूलाई अलिकति ध्यान आकर्षण गराउनु पर्ने विषय छन्, त्यसैले अलिकति समय दिन्छु म। मैले अघि भने संस्कार उही, व्यवहार उही, संरचना उही, पर्यटन दिवस मात्रै नयाँ गरेर हुँदैन। हामीले धेरै ठाउँमा भन्यौँ, संसारभरि एउटा मान्यता छ, politician should decide and administration should do भनेर भन्छ। पोलिटिक्सले डिसिजन गर्ने हो, कर्मचारी बोल्ने होइन, खुरुखुरु काम गर्ने हो मान्यज्यूहरू। तर कहिलेकाहीँ कथाले माग्छ, कर्मचारी पनि बोल्नुपर्ने हुन्छ। हामीले रूपन्देहीमा एउटा अभ्यास छोडेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ, तपाईँ हजुरहरूले अनुभूत गर्न सक्नुहुन्छ। मैले धेरै ठाउँ भने, हामी यहाँबाट चाहिँ इन्डिया जाँदाखेरि चाहिँ चेक जाँच भएर एउटा चाहिँ विदेशी चाहिँ भूमिको नागरिकको हिसाबमा जानुपर्ने, त्यही ठाउँमा पारिबाट यता आउँदाखेरि आनन्दसँग चाहिँ मान्छे खल्तीमा हात लगाएर पान खाँदै थुक्दै आए पनि हुने, काहीँ चेक जाँच नहुने, अर्को भूमिमा प्रवेश गर्दैछु भन्ने कुराको एहसास पनि नहुने। यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा हुँदाखेरि हामीले धेरै प्रयत्न गरेका छौँ। मान्य अर्थमन्त्रीज्यू, धेरै प्रयत्न गरेका छौँ। म सार्वजनिक मञ्चबाट कुरा नगरौँ, बुझिन्छ जियो पोलिटिक्स हाम्रो जगजाहेर छ। धेरै प्रयत्न गरेर हामीले चाहिँ यो रूपन्देहीको यो सीमा क्षेत्रलाई फरक ढङ्गले चाहिँ व्यवस्थित गर्न हामीले प्रयत्न गरेका छौँ। व्याख्या मैले गरिनँ। हामीले यहाँबाट छिर्ने पर्यटकहरूको लागि कमसेकम 4 पाङ्ग्रे पर्यटक चाहिँ गाडी लिएर आउने पर्यटकहरूलाई ठाउँ ठाउँमा चेक जाँच भयो, हैरानी भयो भन्ने कुरालाई सम्बोधन गर्नको लागि एकीकृत चेक जाँच प्रणाली हामीले लागू गरेका छौँ। मलाई यति कुरा भन्नलाई मलाई चाहिँ किन लाज छैन भने यो संरचना बनाउनका लागि, यो व्यवस्थापन गर्नका लागि नेपाल सरकारको कुनै पनि निकायमा नियमित बजेट विनियोजन थिएन। जिल्ला प्रशासन कार्यालयसँग त 50,000 रुपियाँ चाहिँ विविधमा एक वर्षको लागि छुट्टिएको पैसा हुन्छ, त्यसले कति सम्भव हुन्थ्यो होला। हामीले निजी क्षेत्रसँग हारगुहार पनि गऱ्यौँ। यसमा खास गरी यो वाकथ्रु गेटको व्यवस्थापन, एकीकृत चेक जाँच प्रणालीको संरचना र यसमा चाहिँ अरू अरू त कुरा छोडौँ, सरमा हेर्दाखेरि त्यति देखिन्छ। हामीले येलो कार्ड भनेर जुन दिने गरेका छौँ, त्यो येलो कार्ड छाप्नलाई पनि हार गुहार गरेर हिँडिरहेको छु म। सहायक प्रमुख जिल्ला अधिकारी साथीहरू हिँडिसक्नुभयो, हाम्रो एसआईहरू यहाँ हुनुहुन्छ। मलाई त कस्तो चाहिँ भ्रम पैदा भयो भने यो चिज त मेरै हो कि क्या हो, यो चिज त मेरै हो कि क्या हो। एउटा कार्ड छाप्दाखेरि एक दिनमा लगभग 600 देखि 700 जान्छ।
700 वटा कार्ड जान्छ। हामीले एक महिनाको लागि लगभग लगभग 25-26 हजार कार्ड चाहिँ छाप्नुपर्ने रहेछ। एउटा कार्डको 3 रुपियाँ भन्छ। हरेक महिना त्यो कार्ड छाप्ने पैसा हुँदैन, लौ न लौ लौ न लौ गरेर हिँडिरहेको छौँ हामी। यस्तो अवस्थामा रूपन्देही जिल्लामा सीमा क्षेत्रको व्यवस्थापनमा एउटा अभ्यास छोडौँ ताकि अन्य प्रदेशका मान्छेहरूले, अन्य जिल्लाका मान्छेहरूले पनि यो कुरा कपी गरौँ भनेर हामीले धेरै प्रयत्न गरेका छौँ। धेरै कहर खाएर कस खाएर हामीले यो कुरा गरेका छौँ। अहिले चाहिँ कोशी प्रदेशको मुख्यमन्त्रीले यो सिस्टम त्यहाँ लागू गर्नु पर्यो कोशीमा भनेर पहल गरिरहनु भएको छ। तर विडम्बना चाहिँ के छ भने, विडम्बना भने के छ भने मान्य अर्थमन्त्रीज्यू र मान्य सभासदज्यूहरू, हामीले दिएको यहाँ रूपन्देहीको इन्ट्री गेटमा हामीले चाहिँ लुम्बिनीमा पनि सुरु गरेका छौँ, दुई ठाउँ सुरु गऱ्यौँ हामीले। दुईटा कुरामा म चाहिँ यो आजको यो प्रतीकात्मक उपस्थिति छ, सिङ्गो लुम्बिनी प्रदेश छ, यहाँ सरकार छ, यहाँ हेर्दाखेरि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। मैले धेरै व्याख्या गरिनँ, कर्मचारी त्यता राजनीतिक क्षेत्रमा प्रवेश गर्नु हुँदैन, हामीलाई अलिअलि मास्क लगाएको हुन्छ बोल्नलाई। यो प्रतीकात्मक उपस्थितिमा मैले एउटा कुरा निवेदन गर्न चाहन्छु। हामीले यहाँबाट चाहिँ येलो कार्ड दिएर पठाएको गाडी हामीले ग्यारेन्टी गरेका छौँ, सुरक्षाका साथीहरू यहाँ हुनुहुन्छ, रूपन्देही जिल्लाभरि चेक जाँच हुँदैन। लुम्बिनी प्रदेश सरकारले के एउटा निर्णय गर्न सक्दैन? रूपन्देहीबाट चाहिँ येलो कार्ड लिएर चेक जाँच भएर गएको गाडी स्वर्गद्वारी जान्जेलसम्म चेक जाँच हुने छैन भन्ने निर्णय गर्न सक्नुहुन्न? तपाईँहरू निर्णय गरिदिनुहोस् न। इन्डियाबाट आउने पर्यटकले चाहिँ मजासँग चाहिँ सुखको सास फेर्छ। रूपन्देहीले सुरुवात गरेको थियो, रूपन्देहीमा मात्र चेक जाँच हुन्थेन। आज त लुम्बिनी प्रदेश सरकारले निर्णय गरिदियो, उहाँ स्वर्गद्वारी जानेसम्म त्यो गाडी कहीँ पनि चेक हुँदैन, रूपन्देहीको कार्ड चाहिँ मान्य हुन्छ भन्ने कुरा निर्णय गर्न सकिँदैन। रूपन्देहीभरिको लागि पो हामीले गऱ्यौँ त, अन्त त हजुरहरू हुन्छ नि। यस्ता कुराहरू छन्। यी कुराहरूमा चाहिँ कमसेकम प्रदेश सरकारको ध्यान जाओस्। अर्को विषय, लुम्बिनीमा हामीले चाहिँ एकीकृत चेक जाँचको प्रणाली सुरु गऱ्यौँ। अर्थमन्त्रीज्यू, मैले त्यहाँ हामीले संरचना बनाएको छौँ, मैले अघि भन्दै थिएँ, हार गुहार गरेर यहाँ चाहिँ जनकजी हुनुहुन्छ। सिद्धार्थनगर नगरपालिकाले हरेक ठाउँमा हामीलाई सहयोग गर्यो, चाहे त्यो वाकथ्रु गेटको कुरा होस्, चाहे यो संरचना बनाउने कुरा होस्। लुम्बिनी के अरे सांस्कृतिक नगरपालिकालाई हामीले लुम्बिनीको चाहिँ सिस्टमलाई हामीले भन्यौँ, वाकथ्रु गेट उहाँले किनिदिनु भयो, संरचनाको पैसा तिर्दिन्छु भनेर भनिरहनु भएको छ। अब यो यस्तो खालको त्यो प्रोसेस अगाडि बढाउनका लागि, यसलाई अन्यत्र चाहिँ रेप्लिकेट गराउनका लागि प्रदेश सरकारले अलिकति पहल कदमी लिइदिन पर्यो। मैले भने छाप्ने पैसा छैन, कार्ड छाप्ने पैसा हुँदैन हामीसँग। यो कुरालाई ओन गर्ने कि नगर्ने भन्ने कुरा हो क्या। कर्मचारी धेरै बोल्यो भनेर नभन्नु होला, हामीले काम गरेका छौँ, देखाएका छौँ, यो कर्ममा चाहिँ अनुभूत गरेका छौँ, समस्या भोगेका छौँ, त्यसको जगमा बोल्ने अधिकार स्थापित गरे हुनाले मैले बोले हो। पर्यटन दिवसको दिन 4जना पर्यटकलाई माला लाएर पर्यटन दिवस सफल हुँदैन। हामीले तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ जब पर्यटनको बारेमा कुरा गर्छौँ। एउटा स्ट्रक्चर, लुम्बिनी जस्तो संरचना हाम्रो देशमा छ, हाम्रो यो भूमिमा छ, गर्वका साथ संसारका मान्छेहरूलाई भन्न सक्नुपर्छ हामीसँग यस्तो स्ट्रक्चर छ। भगवान गौतम बुद्ध जन्मेको यो पावन भूमि, अरू केही पनि चाहिएन। एउटा स्ट्रक्चर चाहिन्छ पर्यटनका लागि, अर्को नेचर चाहिन्छ, प्रकृतिको वरदान, त्यसो बारेमा धेरै कुरा बोल्नै परेन। र महत्त्वपूर्ण कुरा चाहिन्छ कल्चर। स्ट्रक्चर, नेचर र कल्चर हो भने मात्रै पर्यटक धेरै आउँछन्, धेरै दिन बस्छन्। हावादारी गफ गरेर मात्रै पर्यटन बस्दैन। मैले निजी क्षेत्रका साथीहरूलाई धेरैचोटि भनेको छु, ठुल्ठुलो कुरा गर्ने, ज्ञापन पत्र दिनदिनै सिडिओ कहाँ गएर चाहिँ फालो गरी गरी ज्ञापन पत्र दिने, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा तपाईँहरू जानु पर्दैन, तपाईँलाई अलिअलि छुँदैन, त्यहाँ गएर हेर्नुहोस् त, त्यो यो इन्डिकेटेड चेक पोइन्ट भनेर लगाएको ठाउँमा डोरी कस्तो छ, त्यहाँ डोरी 15 ठाउँ गाँठो पारेको एउटा चाहिँ जुटको डोरीले चाहिँ त्यो चाहिँ ऊ लगाएको छ। निजी क्षेत्रले सकिँदैन त्यहाँ त्यो कोन राखेर त्यहाँ चाहिँ एउटा रोप चाहिँ चेन्ज गर्न सकिँदैन। तपाईँले त्यहाँ स्वयंसेवक राख्न सक्नुहुन्न। मैले साथीहरूलाई बोलाएर भने स्वयंसेवक राखिदिनुहोस् तपाईँले। ज्ञापन पत्र दिएर मात्रै निजी क्षेत्रको भूमिका पनि स्थापित हुँदैन। भाषण गरेर हामी राजनीति अथवा प्रशासकको भूमिका स्थापित हुँदैन। लाग्नु पर्यो आफ्नो ठाउँबाट। म हुँदाखेरि के गरेँ भन्ने कुरा एकचोटि आफूले प्रश्न गर्नु पर्यो, त्यसपछि मात्रै हुन्छ। त्यसैले मैले भने भन्नुपर्छ, यो नेचर प्रकृतिले हामीलाई वरदान दिएको छ। संयोगले नियम एउटा हामीले चाहिँ एउटा गर्विलो संसारभरि हामीलाई पहिचान दिने स्ट्रक्चर पनि पाएका छौँ। तर जबसम्म हाम्रो कल्चर परिवर्तन हुँदैन कहिले पनि बन्दैन।
पर्यटक मैत्री संस्कार, त्यसका लागि पर्यटकीय मन चाहियो, टुरिस्टिक माइन्ड चाहिन्छ। त्यो टुरिस्टिक माइन्ड नेताजीहरूको मात्रै भएर हुँदैन, जनप्रतिनिधिको लिडरको मात्रै भएर हुँदैन, निजी क्षेत्रको अझ बढी चाहिन्छ। हामीले पनि कर्मचारी ब्युरोक्रेसीले पनि माइन्ड चेन्ज गर्न जरुरी छ। पारीबाटै आउने मान्छे पैसा लिएर आउने मान्छे हुन्, तिनीहरू हाम्रो लागि आएका हुन्, हाम्रा पाहुना हुन् भन्ने खालको भित्रदेखि त्यो स्वभाव र त्यो खालको अनुभूति भयो भने मात्रै पर्यटक आउँछन्। विदेश बाहिरबाट आउने मान्छेलाई ओए भनेर शब्द बोल्ने, हेपेर बोल्ने, सीमामा चाहिँ तथा नाम कराउने, ठाउँ ठाउँमा चेक गर्ने, गाडी खोल भनेर लात्तीले चाहिँ उसको ढोका हान्ने गर्न थालेपछि पर्यटकले गर्वको अनुभूति गर्दैनन्, मेरो देश हो, मेरो घुम्न लायक देश हो भनेर भन्दैनन्। अहिले यहाँ भाषण गर्दाखेरि भनिदिनु पर्ने भएर भन्यो होला नि त्यो कुरा विचार गर्नु। त्यसैले निजी क्षेत्रले विशेष गरी विचार गर्न जरुरी छ। होटलको अकुपेन्सी बढ्यो भनेर मक्क परेर पर्यटक बढ्यो भनेर गफ लाएर हुँदैन। सरकारले पनि बुझ्नु पर्यो, पर्यटन क्षेत्रमा यति प्रतिशत बजेट बढाएको छु भनेर पर्यटकहरू आउँदैनन्। ब्युरोक्रेसीले बुझ्नु पर्यो यतिजना पर्यटक भित्रिए भनेर मक्क परेर हुँदैन। कति क्वालिटीका मान्छेहरू आए, उनीहरूको बसाइ कति क्वालिटीको रह्यो, हाम्रो व्यवहार कति क्वालिटीको रह्यो भन्ने कुराको विशेष अर्थ रहन्छ। कमसेकम आजको यो पर्यटन दिवसले हामी सबैमा त्यो चेत खुलोस्, आफ्नो हिसाबले प्रण गरौँ, प्रतिज्ञा गरौँ। यति कुरा भन्न चाहेँ र आजको कार्यक्रममा आफ्नो समय व्यवस्थापन गरेर उपस्थित हुनुहुने लुम्बिनी प्रदेशका माननीय अर्थमन्त्रीज्यू र प्रदेश सभाका माननीय सांसदज्यूहरूलाई सम्पूर्ण रूपन्देहीका राष्ट्रिय कर्मचारी साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सधैँ हार्दिक स्वागत गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम संयोजन गर्नुहुने साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो यस पर्यटनका क्षेत्रका समस्याहरू उजागर गरिदिनु भएकोमा र समग्र जिल्लाको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भएकोमा। अब यसै गरी छोटो र सान्दर्भिक मन्तव्यका लागि लुम्बिनी प्रदेश सभा सदस्य मान्य भोजप्रसाद श्रेष्ठज्यूलाई चाहिँ म हार्दिक
ओम बुद्धाय। बुद्धको जन्मभूमिमा बुद्धायबाटै शब्द सुरु गरौँ। अध्यक्ष महोदय, प्रमुख अतिथि आदरणीय मन्त्रीज्यू, आर्थिक मामला तथा योजना मान्यज्यूहरू, श्री साहब अतिथिगण, सहभागी सम्पूर्ण पर्यटन व्यवसायी, कलाकार एवं सम्पूर्ण मित्रहरू, मूलत आजको यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा हामीले पर्यटकहरूको लागि कसरी सम्मान गर्ने, हाम्रा संस्कृति, हाम्रा वेशभूषा, हाम्रा कला अथवा हामीसँग भएको जुन सम्पदा छ त्यो सम्पदाको पहिचान विदेशीहरूलाई कसरी चिनाउने आदि कुराहरू आज निकै महत्त्वपूर्ण अवस्थामा हामी आइपुगेका छौँ। र हामीलाई लाग्छ कि पर्यटकहरू भित्राउनको निमित्त अघि सिडिओ साहबले भने जस्तै यी अति महत्त्वपूर्ण विषयहरू छन्। सरकारको ध्यान त्यसतर्फ आकर्षण हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। तसर्थ लुम्बिनी प्रदेशले एउटा पहिचान देखाउन सक्नुपर्दछ कि यहाँका व्यवसायीहरू, यहाँका सरकार पक्ष, यहाँको सार्वजनिक पक्षको बीचको पर्यटनसँग जोडिएका जति पनि मूलभूत कुराहरू छन् त्यसलाई व्यवस्थित गरेर कसरी कार्यान्वयन गर्ने भन्ने विषय हामीले त्यो खालको एउटा सामूहिक एउटा निर्देशिका नै तयार गर्नु जरुरी छ। सरकारलाई दिग्दर्शनको रूपमा पर्यटन नीति कस्तो बनाउनुपर्छ भन्ने विषयमा धेरै गोष्ठी सेमिनारहरू भएका छन्, तर ती गोष्ठी सेमिनारको निकास आज दराजमा थन्किएको अवस्थामा महसुस यहाँहरूले गर्नुहुन्छ, हामीले पनि त्यो गरेका छौँ। त्यस कारणले त्यसलाई कार्यान्वयन हुने गरी व्यवहारिक कसरी बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने सवालमा सरकारको दायित्वलाई कसरी हामी सबैको सहभाग रहने त्यो महत्त्वपूर्ण विषय छ। मलाई लाग्छ प्रादेशिक संरचना नयाँ भयो, यसले गतिशील बनाउनको निम्ति आर्थिक स्वतन्त्र अधिकारको लागि लडिरहेको छ। संवैधानिक व्यवस्थामा त्यो अधिकार प्राप्त नहुँदा प्रदेश चाहिने होइन भन्ने कुराहरू पनि उठेका छन्। तर तपाईँहरूले देख्नुहुन्छ, भेटिने सरकार त प्रदेशै रहेछ। तपाईँ चाहिएको बेलामा सङ्घीय मन्त्रीहरू पाउन सक्नुहुन्न, चाहिएको बेलामा सङ्घीय सांसदहरू पाउनुहुन्न, किनभने त कानुन बनाउन काठमाडौँ बस्नुपर्छ।
संरचना संहिताको रूपमा सबभन्दा महत्त्वपूर्ण हिस्सा संविधानले दियो, तर अधिकारको लडाइँमा हामीले केही कमजोरी गरेका छौँ, जसको कारणले आज यो प्रदेश नचाहिने कि भन्ने आवाज तपाईँ हामीबाट उठेको छ। साँच्चैकै नचाहिने हो भने यसको कहाँनिर कमी छ, यो कुरा हामी खोज्नु जरुरी छ। त्यस कारणले मैले अनुरोध गर्न चाहन्छु, यदि संहिताको मूल उपज सङ्घीय सरकार हो, प्रदेश सरकार हो, स्थानीय सरकार हो, संघीयता भनेको प्रदेश मात्र होइन, जनताले बुझेको छन् प्रदेश मात्रै संघीयता हो, त्यसका संघीयता फाल्ने हो। संघीयता फाल्यो भने यो देशको दुर्भाग्य हुन्छ। यसको अर्थ ठुलो लडाइँले प्राप्त गरेको संघीयता हो, ठुलो लडाइँले प्राप्त गरेको यो चाहिँ व्यवस्था हो। त्यसकारण यो त्यति सहिले प्राप्त गरेको विषय नै होइन, 70 वर्षको लोकतान्त्रिक आन्दोलनबाट पाएको उपज हो। त्यसकारण यो संघीयताप्रतिको मूल मर्म प्रदेशसँग जोडिएको छ र यो भेटिने सरकार हो। तपाईँले जहाँ त्यहीँ भेट्न सक्नुहुन्छ, तर यसको अधिकारको क्षेत्रमा हामी लड्नु जरुरी छ र यसलाई व्यवस्थित गर्नु जरुरी छ। यसबाट भएको जुन अनावश्यक खर्च र कटौती गर्नु जरुरी छ। अनावश्यक धुमधडका भन्दा पनि कामकाजी रूपमा जानको लागि हामी यसरी अहिले सुरेश सरले भने जस्तै हामी एकीकृत एउटा जाँच प्रणालीमा जुन व्यवस्था गर्छौँ, यस्ता धेरै सवालहरू छन्, सीमा सुरक्षाका सवालहरू छन्, तस्करी बढिरहेको छ, जनताहरू अब सरकारको एकरूपताको छैन। यो खालको एउटा देशप्रतिको माया, राष्ट्रप्रतिको माया र देशलाई धान्ने कर छली र देशलाई धान्ने उद्योगिक व्यवसायीहरूको इन्कम जेनेरेट गर्ने अधिकार, व्यक्तिगत अधिकार, त्यो अधिकारको सुरक्षित गर्ने, व्यवसायको प्रबन्धन गर्ने, यो मूलभूत सिद्धान्तभित्र यो संविधानले हामीलाई हक दिएको छ। त्यो हकको प्रयोग गर्ने सवालमा विश्व पर्यटन दिवसको यस अवसरमा हामी सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकौँ, यो अहिलेको मूल आवश्यकता हो। जहाँसम्म सिडिओ साहबले भनेको बहुत साना कुरा तर महत्त्वपूर्ण कुरा, सानो बजेट तर जहाँसुकैबाट गर्न सकिने विषय। त यति विषयहरू हामी कुनै निर्देशिका माध्यमबाट पर्यटन व्यवसायीहरू र हामी सरकार पक्षीय कुराहरूले यहाँ सबै दलले एकीकृत रूपमा यो देश बनाउने हो भने लुम्बिनी एक नम्बरको प्रदेश बन्न सक्छ, पहिचानको मुलुक बन्न सक्दछ भन्ने कुरा प्रमाणित गर्नु पनि आजको यो दिवसले एउटा हौसला प्रदान गरेको छ। यसरी यहाँ उपस्थित भएर जुन खालको यहाँको चाहिँ हेर्ने बुझ्ने अवसर पनि दिनुभयो, आयोजकलाई म धन्यवाद दिन चाहन्छु पर्यटन कार्यालय। तर यो सरकारको संरचना सवालमा जुन विभागीय ढङ्गले दायाँ बायाँ हुने हो, यसलाई व्यवस्थित कसरी गर्ने भन्ने विषय भनेको हाम्रो मितव्ययिताको सिद्धान्त हो। त्यो सिद्धान्तलाई कसरी अवलम्बन गर्नुपर्छ र कम खर्चमा धेरै उपलब्धि कसरी हामी हल गर्न सकिन्छ, यो चुनौती हाम्रो बिचमा भएको हुनाले स्वाभाविक रूपमा पूर्वाधार निर्माण, स्वाभाविक रूपमा यसको प्रकृति सम्पदालाई संरक्षण, त्यसै पनि बुद्धको जन्मभूमि र हिमाल जस्तो प्राकृतिक सम्पदासँग जोडिएको मुलुक कहिले पनि गरिब हुन सक्दैन। गरिब हामी आफूले बनाएको कुरा हो, यसलाई आफूले चिन्न सक्यौँ भने यसलाई धनी बनाउन सकिन्छ। त्यो भनेको एउटा कृषि हो, त्यो भनेको उद्यम हो, त्यो भनेको पर्यटन हो, त्यो भनेको वन र जडीबुटीसँग जोडिएका विषय हुन्। यी प्रमुख आधारहरूलाई बजेट केन्द्रित गर्नुपर्छ र आगामी बजेट अहिले बनेको जुन नेकपा एमाले काङ्ग्रेसको संयुक्त सरकार जो बलियो सरकारको रूपमा छ, हाम्रो ध्यान अब आउने बजेटको केन्द्रित गर्ने भूमिकामा पर्यटनको नीति र कार्यक्रम कस्तो हुनुपर्छ भन्ने विषय यहाँका निजी र उद्योग व्यवसाय साथीलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू एउटा निश्चित कार्यदिशा बनाउने सवालमा तपाईँहरूको गृह कार्य बनोस्, हामी साथ दिन्छौँ। हामी त्यही अनुसारको लुम्बिनी प्रदेशको पर्यटन नीतिबाट 25 लाख भित्र्याउने भन्नुभएको छ लुम्बिनी प्रदेशले, त्यो सार्थक हुन सक्छ। 1% बुद्धिस्टहरू चीनबाट आयो भने, 1% भारतबाट आयो भने, फिलिपिन्समा श्रीलङ्का त उनीहरू बौद्धिक मुलुक नै भए, उनीहरू आउने नै भए। भनेपछि हामीले 25 लाखको के कुरा गर्ने? यहाँ त करोडौँ मान्छेहरूको उपस्थितिमा देश गुल्जार हुने अवस्था छ। सिङ्गापुरमा जम्मा 28% मान्छेहरू बसोबास गर्छन्, स्थानीय मान्छे, तर बाँकी बाहिरका मान्छेहरू बसोबास गर्छन्। त्यो बसोबास गर्ने स्थिति बनाउने सवाल हाम्रो मुलुक हो। हामी लुम्बिनीलाई शान्तिको सहर बनाउनु भनेको 20 वर्ष भइसक्यो, आजसम्म हामीले एउटा शान्तिको सहरको नमुनाको प्रस्तुत गर्न सकिरहेका छैनौँ। यो अवस्था छ। तथापि लुम्बिनी सरकार यसतर्फ उद्वेलित हुनुपर्छ भन्ने कुरा अर्थमा हाम्रो आर्थिक मामला मन्त्री हुनुहुन्छ, यहाँको हाम्रो लुम्बिनी मात्रै होइन बुटोलवासी नै हुनुहुन्छ। मलाई विश्वास छ त्यो योजना कार्यक्रममा हामीहरूको संयुक्त एकता र अवधारणा बन्नेछ। अवधारणा बिनाको देश, गन्तव्य बिनाको देश, भिजन बिनाको देश हामीले गरिब बनाउनु बाहेक अरू विकल्प हुँदैन। त्यसमा गरिब भएर रुने होइन, गरिबलाई धनी बनाउनको लागि हामीले एउटा श्रम बढाउनुपर्छ, इमान्दारिता हामीले चाहनुपर्छ, देशभक्ति भावना हुनुपर्छ।
तस्करीबाट हामी बचाउनुपर्छ, देशलाई धनी बनाउनुपर्छ। यही कुरा विश्व दिवसले हामीलाई शिक्षा दियोस्। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद माननीय भोजप्रसाद श्रेष्ठज्यू। पर्यटन क्षेत्र र विधायकी र व्यवस्था समग्र विषयहरूको विश्लेषणसहित यस कार्यक्रमलाई स्वागत गरिदिनु भएकोमा। यसै गरी अब म छोटो मन्तव्यका लागि यसै क्षेत्रका प्रदेशसभा सदस्य एवं विधायक श्री पूर्व गृहमन्त्री श्री सन्तोष पाण्डेज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
क्षेत्र यही हो त मै होला।
धन्यवाद। यस कार्यक्रमका उद्घोषकज्यू, विश्व पर्यटन दिवस 2081 यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित भएका पूर्व मन्त्रीज्यूहरू, प्रदेशका माननीयज्यूहरू र जिल्ला समन्वय समितिका सभापतिज्यू र मञ्चमा विराजमान सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित भएका आफ्नै शक्ति र सामर्थ्यले विभिन्न क्षेत्रमा आफूलाई स्थापित गर्न हुन सफल हुनुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सभा सदस्यको नाताले पनि हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। र हामी आज विश्व पर्यटन दिवसको अवसरमा उपस्थित भएका छौँ। विभिन्न वक्ता मित्रहरूले, विज्ञ मित्रहरूले आफ्ना कुरा राख्नु भएको छ, त्यसमा म एकदम सहमत हो। र म के भन्न चाहन्छु, अरू देश आर्टिफिसियल रूपमा ठाउँ बनाएर भगवान गौतम बुद्धको पाइला जहाँ पर्यो त्यसलाई पर्यटनका स्थल बनाएर आय आर्जन गर्दैछन्। कुशीनगर हो कि सारनाथ हो, र जहाँ जन्मेका छन् त्यो ठाउँमा हामी देखिरहेका छौँ। बुद्ध यहाँ जन्मेछन् त्यो भन्न पनि गाह्रो, सुन्न पनि गाह्रो, सुनाउन पनि गाह्रो। मलाई के लाग्छ, भगवान गौतम बुद्धको आत्मा पनि रोइरह होला कि म किन नेपालमा जन्मेँ होला, किन लुम्बिनीमा, थाइल्यान्ड, जापान, चाइनामा जन्मेको भए त म कस्तो हुन्थेँ, मेरो लागि कस्तो व्यवस्था मिलाउँथ्यो होला लाग्छ होला कि। पर्खाल भत्केको हुन्छ, फोहोर त्यस्तै हुन्छ। अनि उनको नाममा फेरि माग्ने काम हामीले छोडेका छैनौँ। अन्तर्राष्ट्रिय रूपमा नै नेपाललाई राम्रो टाइकोट लगाएर अन्तर्राष्ट्रिय भिखारीका रूपमा यो बुद्धका नाममा माग्ने, अरू ठाउँमा लगेर खर्च गर्ने काम गर्दैछौँ। त्यसले गर्दा पनि नेतृत्व गर्ने व्यक्तिहरूले सिडिओ साहबले भर्खर भन्नुभयो, त्यो एउटा कार्ड छाप्न पनि, एउटा के चित्र के छाप्न पनि त्यत्रो व्यवस्था पनि मिलाउन नसक्ने, सरकार सरकार भन्दै हिँड्ने, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सरकार कहाँ छ त्यो खोज्ने गाह्रो छ। त्यसले गर्दा यहाँ सबले के भन्न चाहन्छु, अरू राष्ट्रले आर्टिफिसियल रूपमा पनि बनाएर आयोजन गर्दैछन्, नेपाललाई प्रकृतिले पर्यटनको राष्ट्र नै बनाइदिएको छ। मलाई लाग्छ देवी देवता भगवानलाई पनि लाग्यो होला कि उहाँहरूको मनमा, विष्णु भाइ, भगवान र देवी देवताको मनमा पनि लाग्यो होला कि तेरो देशका नेतृत्व गर्ने जबसम्म नेतृत्वमा पुग्दैनन् तबसम्म सब गर्छु भन्ने, नेतृत्वमा पुगिसकेपछि यिनीहरू केही गर्दैनन्, खालि आफ्ना आसेपासे आफ्नै छोराछोरी नातागोतालाई गर्छन्। त्यसले गर्दा तिम्रो देशमा हामी जन्मिदिन्छौँ। त्यसले गर्दा बुद्ध जन्मिगए, पशुपतिनाथ भइगए, मुक्तिनाथ, राजा जनक जस्ता ठाउँ, यस्ता विभिन्न ठाउँहरू छन्। त्यसले गर्दा उहाँहरू के सोच्नु भयो, तिमी कहाँ जन्मिदिन्छौँ, हाम्रै माध्यमले पर्यटकहरूलाई अतिथि सत्कारका हिसाबले पनि आफ्ना विचार परिवर्तन गरेर भावसहित उनलाई भित्राएर र त्यो पर्यटनका माध्यमले आयोजन गरेर पनि पर्यटकका माध्यमले तिमीहरू बाँच्न सक्छौ भन्ने हिसाबले पनि जन्मिदिए जस्तो मलाई लाग्छ कि। त्यसले गर्दा त्यसको उपयोग हामी गर्न सकौँ भन्ने यहाँलाई भन्न चाहन्छु। हामी के सोच्छौँ त्यो इन्डियन इन्डियन, अरे इन्डियन कुरा होइन के, पर्यटक हुन्। हामीले बुझ्नुपर्ने कुरा के हो, त्यो अतिथि हुन्, पर्यटक हुन् भन्ने हिसाबले हामी बुझिदिनु पर्यो। त्यो अफगानिस्तानको कि पाकिस्तानको कि श्रीलङ्काको कि भारतको त्यो मतलब होइन कि नेपाललाई यो प्रकृतिले पर्यटनको राष्ट्र बनाइदिएको छ, हिमाल पहाड तराईका विभिन्न ठाउँ, त्यसलाई हामी आउँदाखेरि सहज भइदिउँ। त्यो नेताहरूले मात्र, सरकारले मात्र, प्रशासनिक निकायले मात्र, निजी क्षेत्रले मात्र हुँदैन, त्यसलाई आम जनतामा पनि त्यो भाव हुनुपर्ने। लुम्बिनी देख्छौँ हामी, लुम्बिनी विकास कोष भन्छ, त्यहाँ उपाध्यक्ष ल्याएर कहाँबाट राखिदिन्छ, कोषाध्यक्ष कहाँबाट राखिदिन्छ, उनलाई थाहै हुन्न यहाँको भूगोल, यहाँका संस्कृति, यहाँको संस्कार, यहाँका समाजै थाहा हुन्न, अनि त्यसले के गरिदिन्छन् त्यहाँको लागि। त्यसले गर्दा हामी के चाहन्छौँ, यहीँका व्यक्तिहरू पनि त्यो ठाउँमा नेतृत्व गर्न पाउन्।
आउनुपर्छ भने लुम्बिनी विकास कोषमा अनि मात्रै त्यसको भाव बुझ्न सक्छौँ र त्यसलाई विकसित गर्न सक्छौँ र पर्यटकहरूलाई सहज रूपले त्यहाँ स्थापित गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यहाँहरूलाई के भन्न चाहन्छु, हामी के बुझ्यौँ, भारतले अर्को सिक्किम बनाउन सक्ला, भारतले अर्को नैनीताल बनाइदिन सक्ला आर्टिफिसियल रूपमा, र भारतले अर्को कश्मीर पनि बनाउन सक्ला त्यो चिसो ठाउँ, र हामी नेपालमा अर्को पोखरा पनि स्थापित गर्न सक्छौँ। त्यस्ता नैनीताल त नेपालमा 50 बनाउन सक्छौँ हामी, तर कुनै पनि देशले अर्को लुम्बिनी बनाउन सक्दैन, किनकि आउने सदियौँसम्म पनि अर्को बुद्ध जन्मिने छैनन्। त्यसले गर्दा हामीसँग त्यो धरोहर छ, हामीसँग त्यो ठाउँ छ, त्यो भगवान गौतम बुद्धको ठाउँ छ। त्यसले गर्दा त्यसको उपयोग गऱ्यौँ भने निश्चित रूपमा पर्यटनहरूलाई सहज रूपमा हामी ल्याउन सक्यौँ भने आर्थिक रूपले सम्पन्न हामी लुम्बिनी प्रदेश मात्र होइन, यस प्रदेशका माध्यमले राष्ट्रलाई आर्थिक सम्पन्नताका तर्फ लैजान सक्छौँ जस्तो मलाई लागेको छ। त्यसले गर्दा यहाँ सबलाई आज यस शुभ अवसरमा, अरू देशको लागि आज मात्रै पर्यटन दिवस होला, तर नेपालको लागि हरेक दिन पर्यटन दिवस हो। त्यो कुरा हामी बुझ्न सक्नुपर्छ। हामी यहाँबाट कार्यक्रमबाट जान्छौँ, त्यसपछि सबै आफ्नो आफ्नो काममा लाग्छ, कहाँ छ पर्यटन, कहाँ छन् पर्यटक, कुरा सक्यो, देख्यो भारतीय गाडी देख्यो कि सिटी भोक्यो। बिहान पूजा गर्दाखेरि पनि हे भगवान कुनै भारतीय गाडी आउने बित्तिकै त्यो बिल बिर्सेको हुनुपर्ने, त्यो के अरे सुविधा बिर्सेको हुनुपर्ने भइदिए त केही पाउँछु भन्ने हिसाबले त्यो सोच राख्यो भने हामी नेपालमा त्यो पर्यटनको लागि कुरा मात्रै गर्छौँ, दिवस मात्रै मनाउँछौँ र त्यसका लागि हामी यस्तै एउटा कार्यक्रम गरिदिने, त्यसपछि सकियो सबै कुरा। त्यसले गर्दा यहाँहरूलाई के भन्न चाहन्छु, हामी सहज भएर नेपालमा हाम्रो जन्म नै भगवानले किन दिएछन्, तपाईँ अतिथि सत्कार मात्र गरिदिनु सहज रूपमा, तपाईँ आर्थिक रूपले सम्पन्न भइसक्नुहुन्छ भन्ने भगवानकै आशीर्वाद, प्रकृतिको आशीर्वाद हामीसँग छ। र यहाँ सबले हामी सब मिलेर यसको लागि काम गर्यो भने निश्चित रूपमा आउने दिनमा आर्थिक सम्पन्नता पर्यटनका माध्यमले हामी यस प्रदेश देशलाई बनाउन सक्छौँ। र अन्तमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट भगवान गौतम बुद्धको आशीर्वाद यस देशका नेतृत्व गर्ने व्यक्तिहरूलाई लागोस्, देशका मात्रै होइन, हरेक ठाउँका हरेक तहका जो सरकार बनाउन आएका छन् सेवक भन्दा पनि उहाँहरूलाई उहाँको आशीर्वाद लागोस् र उहाँ सबैको शक्ति, हामी सबैको शक्ति सामर्थ्यवान होस्, हजुर सबैको शक्ति हजुरको परिवारको काम आओस्, हजुर यो सबै भगवानले दिएका आशीर्वाद र त्यो शक्ति सामर्थ्य हजुरको समाजको काममा आओस् र आउने दिनमा लुम्बिनी प्रदेशलाई पर्यटन प्रदेश बनाएर अतिथिहरूलाई सहज रूपमा भित्राउन काम आओस् र उहाँलाई व्यवस्थित रूपमा बस्न काम आओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचमा निरन्तर रहने र यहाँहरूले फेरि भेट त हुँदै गर्छ, तर पनि कोहीसँग नहोला, यहाँहरूले सुनाइदिनु हुनेछ। विजयदशमी, शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, बहुत बहुत धन्यवाद।
भोलि आउँदै गरेका लिडरलाई पनि
धन्यवाद मान्य सन्तोष पाण्डेज्यू। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अहिलेसम्म धैर्यता गरिदिएर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिँदै अझै छोटो समय मात्र धैर्य धारण गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्छु। र अब हामी आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकार आर्थिक योजना तथा आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्री श्री धनेन्द्र कार्कीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यस 45औं पर्यटन दिवस कार्यक्रमका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका मान्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस व्यवसायसँग आबद्ध उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यो पर्यटन दिवसको उपलक्ष्यमा हामी अब मभन्दा पहिले बोल्ने वक्ताहरू, विशेष गरेर हाम्रो सिडिओ साहबले पनि धेरै कुराहरू बताउनु भयो र उहाँले कामले पनि गरेर देखाइसक्नु भएको छ। जिल्लामा लगभग लगभग हाम्रो प्रदेशमा उहाँकै प्रशंसा भइरहेको छ। धेरै कुराहरू यो राजनीतिज्ञहरूले निर्णय गर्ने, ब्युरोक्राट्सले कार्यान्वयन गर्ने प्रचलन जाँदै रहेको हुन्छ। कहिले निर्णय पनि गर्न नसक्ने, कार्यान्वयन गर्न नसक्ने भएर धेरै कुराहरू नमिलेका छन्। हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो अब यो प्रदेश आएसँगै धेरै अधिकार पनि हामीसँग आएको छैन र अधिकार पनि लडाइँ छ भन्नुभयो। यो हाम्रो प्र्याक्टिस पनि हो। यो प्रदेशमा धेरै कुराहरू मिलेका पनि छैनन् र मिलाउने हामीहरूकै जिम्मेदारी हो। हामी नै बसेर आपसी छलफल र सहमतिद्वारा मिलाउने हो। अब हामीले
योसँग लिने उसँग लिने भनेर माग्ने ठाउँ कहीँ पनि छैन, किनभने सबै कुरा नेपाली जनताले आफूमा समावेशी बनाएर लिइसकेका छन्। अब हामी आर्थिक उन्नतितिर फड्को मार्न सकेनौँ, सम्पूर्ण अधिकार लियौँ। नेपाली जनताले जहानिया राजा शासनदेखि एकतन्त्रीय राजाको शासनदेखि संवैधानिक राजादेखि सम्पूर्ण चिज फालेर अब हामी नै हौँ यो देशका हिजो मसिया भने मसिया भनेर लखट्यौँ, सामन्तका मसिया भन्यौँ। अब हामी ती मसियाका मालिक को हुन् त? सबैलाई लखटेपछि यो देशका सबै जात जातिका मालिक हामी हौँ भनेर हामीले अधिकार लिएका छौँ। त्यस कारणले अब चाहिँ कसैलाई हामीले गाली गर्ने ठाउँ चाहिँ छैन। अब हामी के हो भने विकास कसरी गर्ने, आर्थिक उन्नति कसरी गर्ने, देशका आर्थिक उन्नतिका सम्भावना के के हुन् भनेर हामी त्यहाँ जाने हो। त्यस कारणले अब चाहिँ हामी प्र्याक्टिस यो सङ्घीयता प्र्याक्टिस गर्न लागेको 7-8 वर्ष भइसक्यो, तर हामी आर्थिक उन्नतिमा कता कता अलिक तल परे जस्तो देखिन्छ। त्यसले हामीले सोच्न अब जरुरी छ। र यहाँ पर्यटन दिवस पहिला पहिला पनि मनाइराख्नु होला। मलाई लाग्छ पोहोर साल र यसपालिको पर्यटन दिवस अलिक फरक भयो जस्तो मैले बुझेको छु। हामीलाई मौसमले साथ दिएन, सबै उपस्थित सफा सडकमा जसरी गर्थ्यो त्यो हुन सकिएन, त्यो एउटा समयले यस्तो पार्यो। तर यो के हो भने यो जुन आज परेको छ यो पानी पर्ने झरी लाग्ने शुभ सङ्केत पनि हो। हरेक राम्रा कामहरूका निर्णय गर्दा, राम्रा कामका थालनी गर्दाखेरि यस्ता यस्ता देखिन्छन्। हामी उपस्थित कम भए पनि हाम्रा समाचारहरू, हाम्रा यसका यहाँका वक्तव्यहरू सबै साथीले बुझ्नेछन् भन्ने मैले सोचेको छु। र यो पर्यटनको कुरा, पर्यटन क्षेत्रमा अब यो हामीले एक ठाउँ बोली पनि सकेका थियौँ। यो प्रदेशभरि विशेष त पहिले आफ्नै प्रदेशबाट बोल्नु पर्यो, त्यसपछि देशमा बोल्नु पर्यो, जहाँ जहाँ बोर्डर इन्डिया बोर्डरसित आउने सम्बन्धित पोस्टहरू छन्, नाकाहरू छन्। र यसमा हामीले अलि सुरक्षा निकायबाट धेरै हाम्रा होटल व्यवसायी, सामान्य इन्डियाबाट आउने मान्छे काठमाडौँसम्म जाने, मुस्ताङसम्म जाने, स्वर्गद्वारसम्म जाने र पश्चिम सुदूरपश्चिमतिर पनि माथितिर घटाल देवतादेखि उहाँ खप्तरसम्म जाने विभिन्न मानिसको गुनासो आयो। हामीलाई प्रहरी प्रशासनबाट राम्रो सहयोग भएन, अलिक गलत बिहेभ भयो भनेर चाहिँ र हामीलाई अलिक दुःख दिने प्रवृत्ति भयो भनेर यहाँ एकजना त पटक पटकै पैसा तिरेर दिन्थे, आउँदा पनि पुलिसले धेरै पैसा मागेर एकजना नेपाली मान्छेलाई अब इन्डियाबाट फोन गराएर यहाँ बोर्डबाट गएर गयो भन्नेसम्म रिपोर्ट काठमाडौँ सुनेका थियौँ मैले। त्यस कारण त्यसले हामीले के गर्नु पऱ्यो भने पर्यटन दिवस मनाइराखेका छौँ। हाम्रो गाउँले भाषामा भन्दा पाहुनाहरू सत्कार गर्ने, सहयोग गर्ने कसरी हो त भन्दा त्यसभित्र फेरि सत्कार र सहयोग मात्रै होइन, पाहुना त नातापत्ता इष्टमित्र आउँथे, खान्थे जान्थे, फेरि खुवाएर पठाउँथ्यो। यो पाहुना त अलिकति त्यसभित्र हाम्रो स्वार्थ पनि लुकेको छ। पाहुनाहरू आउनु, राम्रो स्वागत, शिष्टता हाम्रो राम्रो भयो, सबै कुरा राम्रो भयो भने यसको प्रचार पनि होला, उहाँहरूले खाएको पैसा तिरेर पनि जानुहुन्छ, होटलमा बस्नुहुन्छ, यत्र यता होटल बनिसकेका छन्, यी धेरै कुराहरू छन्। त्यसले यी कुरामा पाहुनालाई सत्कार कसरी गर्ने, हामी अब नेपाली ठेट भाषा जाँदा पाहुनालाई पर्यटक आधुनिक भाषा भए पनि हाम्रा विदेशी पाहुनालाई कसरी सहयोग सत्कार गर्ने भनेर जान्नुमा यो क्लास हुनु सबै सुरक्षा निकाय, राष्ट्रिय कर्मचारी र हामी व्यापारी, हामी यहाँ जो सबै वर्गका मानिसहरूलाई यो जरुरी छ नेपालको पक्षमा। किनभने हाम्रो आम्दानीका स्रोत भनेका जम्मा तिनवटा हुन्, एउटा पर्यटकै हो, टुरिज्म पर्यटन व्यवसाय नै हो, अर्को चाहिँ तपाईँको ऊर्जा हो, अर्को चाहिँ तपाईँको कृषि हो। कृषि त कता कता पछाडि धकेलियो धकेलियो। त्यस कारण ऊर्जा पनि हामी त्यसै लत्तपत्त छौँ, त्यसबाट हामी प्रशस्त आय, देशको लगानी आर्थिक समृद्धि नहुनका कारण लगानी गर्न सकेका छैनौँ, विदेशी गुहार हात गुहार गर्नु परिराखेको छ, त्यो पनि त्यही चलिराखेको छ। त्यस कारण अर्को ज्वलन्त के हो भने यो पर्यटकै हो। यस मानेमा यहाँका लुम्बिनी प्रदेशमा हामीले प्रदेशबाट जे जे गर्न खोजिराखेका छौँ, सोच पनि बनाएका छौँ। यसमा सबभन्दा पहिला तपाईँहरूका सिडिओ साहबहरू, यहाँको सिडिओहरू, प्रमुख जिल्ला अधिकारीहरू धेरै आउनुभयो। हर कुरा के चाहिँदो रहेछ भन्दाखेरि तपाईँको त्यो कमान कसले गर्छ, कसरी लैजान्छ भन्ने जरुरी हुने रहेछ। मैले तपाईँलाई एउटा इन्डियाको उदाहरण, मैले लालु प्रसादको सुनेको थिएँ। लालु प्रसादले त्यो पहिला अझ जेल छन्, अहिले जमानामा चुनाव के अरे उनी रेल मन्त्री भए भारतको। रेल मन्त्री भइसकेपछि भारतको रेल बजेट सधैँ घाटा जाने, रेट पनि बढाएको छ, पैसा पनि लिएको छ, मान्छे पनि चढेकै छन्, तर सधैँ घाटा जाने। अनि लालु प्रसाद रेल मन्त्री भएपछि त्यहाँको बजेट चाहिँ लालु प्रसाद त भ्रष्टाचारी पनि हो भन्थे, जेल पनि परेका मान्छे, श्रीमती पनि मुख्यमन्त्री बनाएको मानिस, केन्द्रीय रेल मन्त्री भइसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो उसको पालामा रेल मन्त्रालय फाइदा हो, रेट पनि घटाइदियो, पहिलाभन्दा रेट पनि घटाइदिएको छ, त्यो भाडाको दर पनि घटाइदिएको छ र फाइदा गयो।
र उसले के भन्थ्यो भने, उसलाई पत्रकारले सोधेका थिए र मैले उसको पत्रकार सिधै हेरेको, उसले के भन्यो भने पहिला भैँसीलाई लौराले होइन पछाडिबाट अगाडिबाट त्यो नाकको डाँडी समात्नुपर्छ, त्यसपछि बोलाउनुहुन्छ। मैले त्यसरी चाहिँ नाक समातेर, नाकको अगाडिको मुखको डाँडी समातेर यो कन्ट्रोलमा ल्याएँ र फाइदा लएँ भनेर पत्रकारलाई जवाब दिएको थिएँ। त्यस्तै यहाँ हजुरको धेरै प्रमुख जिल्लाका अधिकारी आउनुभयो र अझै यो सङ्घीयता भएपछि पनि उहाँ त 5-6 नम्बरमा 7 नम्बर हुनुहुन्छ होला आउनुभयो। आएर यसलाई के गर्नु त, केही न केही सोच चाहियो नि। तपाईँहरूको आएर उहाँले एउटा यातायात क्षेत्रमा ट्याक्सीहरूको बारेमा, भाडाको बारेमा मान्छे अलपत्र नहुन्, मुखको पैसा जति पनि नल्याउन्, एउटा भनेर रेट फिक्स गरिदिनु भएको छ। कति तपाईँहरू लागू गर्न सक्नुहुन्छ उहाँ गएपछि, उहाँ छन्जेल सक्नुहोला, गएपछि कति सक्नुहुन्छ। एउटा पहिलाको चलन थियो, एउटा सिडिओ साहब स्वर्ग भएर जाँदा, एउटा एसपी साहब स्वर्ग भएर जाँदाखेरि अर्कालाई ब्रिफिङ गरिदिने, अर्काले सोध्ने चलन थियो। मलाई अहिले लाग्छ यो भयो जस्तो मैले त्यो सोध्ने चलन छँदै छैन, जानी गइहाल्छ। पहिला नयाँ आउनुहोस् त्यो यहाँको कहाँ कहाँ के के छ, कसरी चल्छ। अहिले मलाई लाग्छ यो प्रहरी प्रशासनमा पनि त्यो ट्रेन छ जस्तो देख्दैन मैले, पुरानो जुन ट्रेन थियो नि त्यो ट्रेन छ जस्तो लाग्दैन। यो सबैले सिक्नु जरुरी हुन्छ के न केही गर्न र बनाउनलाई र आफू अगाडि बढ्नलाई पनि अर्काले गरिराखेको काममा अर्को नयाँ मान्छे आएर जाँदाखेरि यहाँको अवस्था के के छ, कुन कुन कुरा गर्नुपर्ने हो, कुन कुन कुरा के गर्नुपर्ने हो भनेर दुईजनाको संवाद जाने राम्रो संवाद नभए पनि टेलिफोनद्वारा अथवा अरू साधनद्वारा, सञ्चार साधनद्वारा त्यो बनाउनु चलाउनुहुन्छ, त्यो गर्न अब जरुरी छ। त्यसै गर्दाखेरि यहाँको सिडिओ साहबले जुन गरेर सिडिओ साहबको नेतृत्वमा सुरक्षा निकायले जुन साथ दिएर गर्नुभयो, यसलाई यो नाकाको र यो अहिले रूपन्देहीबाट मात्रै सुरु भएको छ। हामीले 12 जिल्लाको हाम्रो प्रदेशले मैले धेरै पटक भनेर अब यो लगत्तै 12 जिल्लाको सिडिओ साहबहरू र विशेष गरेर तराईका 6 जिल्लालाई अनिवार्य गरेर र यहाँको एसपी साहबहरूलाई सबै एउटा मिटिङ बोलाउने पनि हामीले तय मतलब सोचाइ बनाइरहेका छौँ, सायद यो पनि होला। तर हामीले मिटिङ बोलाउनुभन्दा पहिले, हामीले सरसल्लाह गर्नुभन्दा पहिले हामीले सोचेको काम यहाँको सिडिओ साहबले गरिदिइसक्नुभएको छ, कुरा बुझ्नु होइन। त्यस कारणले यो कुरालाई जसरी हुन्छ तपाईँहरूले अगाडि फलो गर्दै लैजानु होला। उहाँले धेरै कुराहरू यहाँको बारेमा सुशासन कसरी चलाउने, यहाँको बारेमा पर्यटकलाई कसरी भित्र्याउने भनेर जुन काम गर्नुभएको छ उहाँलाई मैले फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यो जुन कारहरू यसको लागि जुन खर्च पर्चको कुरा छ, मैले आउने बजेटमा यसको व्यवस्था गर्ने मैले वचन पनि दिन्छु। जुन यो अहिले अनावश्यक उहाँलाई चन्दा माग्ने, सारा माग्ने, खर्च माग्ने, यो तनाव छ, यो पनि समस्या, यसलाई पनि हामीले व्यवस्था कतिबाट हामीले व्यवस्था गर्नेछौँ। र यो कार्ड छाप्ने, प्यारो कार्ड छाप्ने 12 जिल्लामा यो लागू होस्। पहिला हाम्रो प्रदेशबाट सुरु गर्नु पर्यो, त्यसपछि हामीले कार्ड पनि के गर्नुपर्छ भने अब हामीले अन्त रिक्वेस्ट पनि गर्छौँ हामीलाई मिटिङ बोलाएर यहाँबाट जाने गण्डकी प्रदेश जानु पर्यो भने हाम्रो प्रदेशभरि कार्यालय भन्सारमा जुन संयुक्त बनाएर चाहिँ पठाउनुहुन्छ तपाईँहरूले, यहाँबाट पठाइसकेपछि गण्डकी अञ्चलमा इन्ट्रीमा एक ठाउँ चेक गर्नुहोस्, जहाँ गण्डकी बोर्डर सुरु हुन्छ यहाँले पठाएको कार्ड हेर्नुहोस्, त्यसमा छाप लगाइदियो पठाइदियो। बागमती जानु पर्यो, जहाँ बागमती सुरु हुन्छ त्यसले छाप लगाइदिन्छ पठाइन्छ, हेर्छ छाप लगाइदिन्छ पठाइन्छ। अन्त कहीँ चेक गरेर दुःख दिने काम नगरौँ, किनभने हामी पनि इन्डिया जाने र बोली भाषालाई अलिकति हाम्रो के आएको छ भने पहिला अलिक कम थियो, पहिला समय पनि त्यस्तै थियो, अहिले समय के छ भने मान्छेहरू धेरै चेन्ज भए, मान्छे विकसित भए, स्कुल पनि भए, पढे, सारा कुरा गए र मान्छे अलिकति के भन्छ आफूसँगको व्यवहार सबैसँग खोज्ने भइसक्यो। यो किन केले बनाएको? शिक्षाले बनाएको र यो व्यवहारले शिक्षाले र हाम्रा यो व्यवसायले बनाएको। त्यस कारणले अर्कालाई इज्जत दिने, अर्कासँग मिठो बोली बोल्ने व्यवहार पनि हाम्रो यो पर्यटन क्षेत्रमा त्यत्तिकै जरुरी हुन्छ। जसले आएर पनि एकदम त्यो भाषा अलिकति फरक पारेर लैजाने र विदेशमा बोल्ने अलिकति फरक पारेर पनि मैले हजुरलाई अनुरोध गर्दछु। र साथै तपाईँको यतिका काम यहाँ गर्नुभयो र यो व्यवसायलाई जुन गर्नुभएको छ, मैले विशेष गरेर यही जिल्लाको हामीले प्रदेशले गर्न खोजेका निर्णयहरू यही जिल्लाले गरेको हुँदा यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै र यस्तै किसिमका परिचयहरू यो जिल्लामा आइरहन् र यस्तै किसिमको सेवा र एउटा नयाँ नयाँ विचार लिएर यो जिल्लाले अरू देशैमा उदाहरण बनोस् भन्दै गणेश शर्मा अर्याललाई मैले फेरि पनि धेरै धेरै धन्यवाद दिँदै सबै म यहीँ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मान्य अर्थमन्त्रीज्यू। र अब हाम्रो पर्यटन क्षेत्रलाई सहयोग पुर्याउने महानुभावहरू तथा संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। योगदान गर्ने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा प्रमुख अतिथि, सभाध्यक्ष लगायत विशिष्ट अतिथिज्यूहरूले समग्र रूपमा चाहिँ उहाँहरूको योगदानको सम्मान गर्दै प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Nepal Association of Travel and Tour Agent NATA लुम्बिनी प्रदेश अध्यक्ष रचना पन्तज्यू। त्यसै गरी Society of Travel and Tour Operators SOTTO Lumbini प्रदेशका अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ? अध्यक्षज्यूलाई चाहिँ म आफ्नो गुप्ता सरलाई, शेरचन गुप्ताज्यू, श्रीचन्द गुप्ताज्यू। त्यसै गरी सिद्धार्थ होटल सङ्घ नेपाल सानबाट हजुर विष्णु शर्माज्यू। यसै गरी सिद्धार्थ सञ्जाल सिद्धार्थनगर, सिद्धार्थ सञ्जाल सिद्धार्थनगरका अध्यक्ष श्री अनिल गेवालीज्यू। यसै गरी पर्यटन पत्रकार श्री नरेश केसीज्यू। यसै गरी पर्यटक प्रहरी कार्यालय बेलैयाका कार्यालय प्रमुखज्यू,
कपाल ठिक छ, राम्रो देखाएको।
पर्यटन प्रहरी कार्यालय बेलैयाका कार्यालय प्रमुखज्यू। अब यस सभाका सभाध्यक्षज्यूलाई, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आयामको रूपमा रहेको यो पर्यटन क्षेत्रको विकासका लागि लुम्बिनी विश्वकै नभएर हाम्रो नेपालको महत्त्वपूर्ण एकमात्र पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हाम्रो लुम्बिनी प्रदेशको टेरिटोरीभित्र पर्छ। योभन्दा ठुलो पर्यटकीय सम्भावनाको क्षेत्र हाम्रो प्रदेशमा अरू कुनै पनि छैन, यो क्षेत्रमा छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले लुम्बिनी सँगसँगै करिब 500 भन्दा बढी पर्यटकीय गन्तव्यका क्षेत्रहरू पहिचान गरेको छ। यी पर्यटकीय गन्तव्यका क्षेत्रहरूमा पर्यटकहरूको आगमन सँगसँगै लुम्बिनी प्रदेशमा पर्यटकको बसाइको अवधि लम्ब्याउन हामीले सकिरहेका छैनौँ। लुम्बिनीमा हरेक वर्ष 10 लाख पर्यटकहरू आउने गरेका छन्। तीमध्ये 10 लाख मध्ये 6 लाख पर्यटकहरू चाहिँ हाम्रा स्वदेशी पर्यटकहरू छन् भने 2 लाख भन्दा बढी पर्यटकहरू भारतीय पर्यटकहरू रहेका छन्। भारतीय पर्यटकहरूको प्रवेशद्वार स्थलमार्ग हुँदै प्रवेश हुने प्रमुख प्रवेशद्वार बेलैयामा हामीले यो कार्यक्रम गर्न लागिरहेका थियौँ। विशेष कारणवश हामी त्यहाँको भव्य कार्यक्रमलाई स्थानान्तरण गरेर यो भन्सार कार्यालयको सभा हलमा आयोजना गर्न गइरहेका छौँ। त्यस्तै यो अब लगभग लगभग अन्तिम चरणमा पनि पुगेको छ। हामी सफल रूपमा यो कार्यक्रम सम्पन्न पनि गर्न गइरहेका छौँ। यो सभा हल उपलब्ध गराइदिनु भएकोमा प्रमुख भन्सार अधिकृतज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लुम्बिनीको पर्यटन क्षेत्रको विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार।
पासपोर्टबाट प्रिन्ट गरेको प्रमाणपत्र प्रमाणित गरेर पनि दिन सकिरहेको छैन। एउटा सानो विषय हो यो। यो विषयमा म कम्पनी रजिस्ट्रार कार्यालयसम्म पनि पुगेको थिएँ, तर त्यहाँबाट पनि यसको सम्बोधन हुन सकेन। यसलाई कम्पनी रजिस्ट्रार कार्यालय बुटोलमा अवस्थित हुँदाहुँदै उहाँहरूको जम्मा एउटा सेयर लगत, त्यो पनि अनलाइनमा देखिन्छ, सेयर लगतको प्रमाणपत्र र कम्पनी अद्यावधिकको प्रमाणपत्र यहीँबाट उपलब्ध गराइदिन सके धेरै सहज हुने थियो। नवीकरणको क्षेत्रमा हामीले पर्यटन क्षेत्रका व्यवसायहरूको अनुगमन व्यवस्थित गर्नलाई अनुगमन पनि गरेका थियौँ। जिल्ला प्रशासन कार्यालयको सहयोगमा संयुक्त अनुगमन भएको थियो, प्रमुख जिल्ला अधिकारीज्यूकै इनिसिएसनमा भएको थियो। त्यसबाट पनि यस क्षेत्रको अलिकति नियमन पनि हुन सकेको थियो। अब बिचमा अलिकति अघि हाम्रो नाटाको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो, पर्यटन डिभिजन कार्यालय खारेजीको चरणमा गएको भन्ने विषय पनि, यो विषय लुम्बिनी प्रदेश सरकारले निर्णय गरिसके पनि यो विषयमा फेरि थप निर्णय पनि हुन बाँकी छ, थप निर्णय आउने क्रममा छ। यो विषयमा पछि पनि सल्लाह हाम्रो माननीय अर्थमन्त्रीज्यूसँग सल्लाह हुनेछ। अथवा यस्तै गरी कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण निजी क्षेत्रका व्यवसायीज्यूहरू, प्रतिनिधिज्यूहरू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै कार्यक्रममा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रम निमन्त्रणालाई महत्त्व दिएर यहाँसम्म पाल्नु भएको र कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै लुम्बिनी प्रदेश सभाका मान्य सदस्यज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको संयोजन र आयोजना गर्न हामीलाई हरेक क्षणमा सहयोग, सल्लाह,